दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग युवा राजनीतिज्ञ व्यक्तित्व, निकै लामो समय नेपाली राजनीतिलाई नजिकबाट निहालेर हेरिरहेका व्यक्तित्व पनि हुनुहुन्छ र समाजमा भई आइपरेका घटनाहरूलाई आफ्नो तर्फबाट यथार्थ धारणा राख्ने त्यस्तो व्यक्तित्व हुनुहुन्छ पुण्य गौतम। पछिल्ला राजनीतिक घटनाक्रमलाई उहाँले आफ्नो विचारद्वारा प्रष्ट पार्दै हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you so much, धन्यवाद।
अहिले जसरी प्रधानमन्त्रीको जम्मो टोली चाइना भ्रमणमा जाँदैछ, अहिले निकै चासोको रूपमा बीआरआई प्रोजेक्टलाई हेरिएको छ। नेपालले अनुदान लिने कुराहरू, नेपालले सहुलियतमा ऋण लिने कुराहरू, नेपालको समग्र विकासका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका काम कारबाही र उहाँको यो अहिलेको यो राजकीय भ्रमण छ नि, यो भ्रमणलाई लिएर यहाँले चाहिँ धारणा राखिदिनु होला।
नेपालको सार्वभौम सत्तालाई हरदम सम्मान गर्ने, चीन र नेपाल बीचको अविच्छिन्न सम्बन्धलाई तात्कालीन चिनिया प्रधानमन्त्री चाओ एनलाईले यसरी व्याख्या गर्नुभएको थियो, sweeter than honey, deeper than ocean, higher than mountain, अर्थात् हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो सम्बन्ध। हाम्रो बिचमा कहिले पनि तिक्तता रहेन।
ए
सगरमाथाको सवालमा तात्कालीन प्रधानमन्त्री बीपी कोइरालाले जुन स्ट्यान्ड लिनुभयो त्यसलाई माओत्सेतुङले सदर गर्नुभयो। चोमोलङमा झोमोलङमा जे भनौँ तिब्बती भाषामा, त्यो सगरमाथा चाइनाको हिस्सा हो भनेर कतिपयलाई भ्रम थियो, त्यो भ्रम क्लियर गरिदिनु भयो माओत्सेतुङ र चाओ एनलाईले, सगरमाथा नेपालकै भयो। हाम्रो बिचमा डिस्प्युटेड ल्यान्डको त्यस्तो विवाद पनि छैन, जस्तो भारत छ हजारौँ हेक्टर जमिन उसले मिचेको छ, त्यो विषयमा ठुलो तनाव छ। तर चाइना र नेपालको बिचको सम्बन्ध भनेको हर मौसममा राम्रो छ र चाइनाको अहिले विश्वव्यापी एउटा महान प्रोजेक्ट छ, belt and road initiative BIR हो।
Bihar.
बीआरआईमा जुन सम्झौता गर्ने कुरा छ त्यो सम्झौता ऐतिहासिक हुनेछ र हाम्रो नेसनल प्राइड प्रोजेक्टलाई हाम्रै स्रोत साधनबाट सम्पन्न गर्दाखेरि हामी सब बजेटको अभाव हुने हुनाले हामीले ऋण लिन त सक्दैनौँ। अहिलेको अवस्थामा ऋणै लिनु हुँदैन भन्ने पनि अतिवादी कुरा हो। अहिले नेपाली काङ्ग्रेसको जोडकोणबाट के कुरा आइरहेछ भने ऋण चाहिँ लिँदै नलिउँ आदि इत्यादि भनिरहनु भएको छ। जब तपाईँको घरकै आर्थिक सङ्कट एकदम चुलिन्छ भने त्यतिखेर तपाईँले ऋण लिनुको विकल्प हुँदैन। तर हामीले यसको मतलब ऋण लिनुपर्छ भनेर भनिरहेका छैनौँ। काङ्ग्रेसको यो अतिवादी तर्क कुतर्कको पछाडि म एउटा रिजन दिन चाहन्छु कि नेपाली काङ्ग्रेसले आफ्नो पालामा ADB, Asian Development Bank, IMF, International Monetary Fund र वर्ल्ड ब्याङ्कबाट ऋण लिएको होइन हो नि, कडा शर्तमा उनीहरूको शर्तमा बढी चर्को ब्याजदरमा ऋण लिएको थियो। अब हामी यसपालि ग्रान्ट अर्थात् अनुदान लिने पक्षमा छौँ, त्यो पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सवालमा, नेसनल प्राइड प्रोजेक्ट सफल गर्ने सवालमा। अब यसमा लगभग सरकारी पक्षको बिचमा कन्सेन्सस छ। देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले जेली जाली झेली रकमी किर्ते टाइपको कागज कुनै पाङदुरे मार्फत सार्वजनिक गराएर केपी शर्मा ओलीज्यूको चीन भ्रमणलाई खल्लो र असफल बनाउन जो खोजेका थियो त्यो असफल भइसकेका छ। र कम्बोडिया र नेपालको बिचमा पनि हार्दिक न्यानो सम्बन्ध छ, त्यो सम्बन्ध खलबल्याउन चाहनेहरू म तपाईँलाई भन्न चाहन्छु, त्यहाँ पत्रकार सम्मेलनमा गएकाहरूले दुर्गा प्रसाईजीलाई कम्बोडियाको राजधानी कहाँ हो, कम्बोडियाको अहिलेको शासकको नाम के हो, उनी राष्ट्रपति उनकी प्रधानमन्त्री भने भए उनले हुनसेन भन्न सक्दैनथे, राजधानीको नाम पनि भन्न सक्दैनथे।
ए
त्यसकारण मैले सुनेको उनले हिरासतभित्रै अहिले त्यो कागज वास्तवमा जाली झेली कृत्य रकमी थियो भन्ने कुरा।
वाट्सएपबाट आएको, म त्यही आधारले बोलेको भन्ने कुराहरू पनि आइरहेछ होइन बयानका क्रममा दुर्गा प्रसाईले। अब हाम्रो दुई शक्ति राष्ट्रका बिचमा नेपाल छ। नेपाल आफैमा प्रकृति हरेक कुराले चाहिँ एउटा भरिपूर्ण देश छ। नेपाली जनताहरूले यसको गाथा, वीर गाथा पनि गाइरहेको छ। हरेक कुरामा एउटा चाहिँ परिपक्व नेपाल हुँदा पनि राजनीतिक षड्यन्त्रबाट यो देशलाई कमजोर बनाइरहेको यो विगतका दिनमा 60-70 वर्षमा यो अहिलेको अवस्था झन् यो एउटा जर्जर हुँदै गएको भन्ने कुराहरू छ। अब खास गरी यसरी राजकीय भ्रमण हाम्रा देशका चाहिँ सरकार प्रमुखहरूले गरिरहेका छन्, विगतमा पनि गरे, अहिले पनि हुँदैछ। मानौ हिजो दक्षिणमा थियो, अहिले उत्तरमा भइरहेको छ। देशलाई कसरी यिनीहरूले अगाडि बढाउँछन् भन्नेमा एउटा चासो छ। र पछिल्लो अवस्था नेपालीको जीवनस्तर उकास्नका लागि नेपालमा विभिन्न क्षेत्रमा कल कारखाना राखेर यहाँ स्रोत उत्पादन हरेक कुरा लिएर निर्यात गर्नका लागि हाम्रा सरकार प्रमुखहरूले, राष्ट्र प्रमुखहरूले के काम गर्दा भलाइ हुन्थ्यो, मित्र राष्ट्रहरूसँग चाहिँ कस्ता खालका प्रस्ताव ल्याउँदा राम्रो हुन्थ्यो, यो विषयमा चाहिँ यहाँले कसरी देख्नु?
होइन, विगतमा वास्तवमा असमान प्रकारका सन्धि सम्झौताहरू भए होलान्, नेपाल डुबाउने खेलोमेलो भयो होलान्, अनैतिक ढङ्गले र अनुत्पादक क्षेत्रमा ऋण लिने काम भएर नेपालीहरूको शिरमा गिर खेल्ने गरी ऋणको तनाव थोपरियो होला।
हजुर,
तर अब त्यो कोर्स करेक्सन गर्ने बेला आएको छ।
जनता सचेत छन् होइन?
जनता सचेत छन्, 21st सेन्चुरीका जनताहरू शासक बन्न लायक भइसके, तर सजग त छन्, तर भ्रममा पनि रुमल्लिन्छन् बेला बेलामा।
हजुर।
म तपाईँलाई भन्छु, हाम्रो चेतना स्तर साह्रै माथि उठ्नु पर्थ्यो, जो हुन सकिरहेको छैन। दुःखको कुरा हो, बिस्तारै यसमा रेक्टिफिकेसन होला।
हजुर।
अब जहाँसम्म नेपालले ऋण लिन लाग्यो, नेपाल डुबाउन लाग्यो सरकारले भन्ने कुरा छ, म उहाँहरूलाई के सम्झना गराउन चाहन्छु भने यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिया हो।
हजुर। ए।
इतिहासदेखिका यी विडम्बनाहरूलाई हामीले ब्रेक थ्रु गर्न सकेनौँ। जस्तो विगतमा अब जनतालाई केही थाहा छैन, हामीले जे गरे पनि हो भन्छन् भन्ने हिसाबले सत्ता सञ्चालन भएको अवस्था थियो।
हजुर,
त्यो अवस्था र त्यो विडम्बनाबाट हामी धेरै अगाडि बढ्नुपर्ने
त्यो परिस्थिति, त्यो समयलाई अहिलेको प्रधानमन्त्रीले बुझिसक्नुभयो होइन?
होइन। यहाँ त के छ भने गगन थापाले किर्तिपुरको डाँडामा ल्यापटप चलाउनुहोस्, महिनामा लाखौँ कमाउनुहोस् भन्ने एउटा पाँडे पुराण लगाएपछि मान्छे गुटुटु त्यसको पछाडि दौडिएका छन्। हुन त गगन थापा ट्रोलको शिकार पनि भएका छन्।
अनि त्यो चुनावी रणनीति हो, त्यो कुरासँग राष्ट्रसँग नजोडौँ हामी।
होइन, किन नजोड्ने? एउटा स्वप्नदर्शी लिडरमा वैज्ञानिक योजना हुनुपर्छ, व्यवस्थित सोच हुनुपर्छ। काल्पनिक मनोहर कहानीया लगाएर जनतालाई भ्रमित पार्ने भए उहाँ र दुर्गा प्रसाईमा के फरक हुन्छ त?
ए।
उस्तै हाउडे गफ गर्ने भए त फरक कोखबाट जन्मिएका राजनीतिक सोच एकै भएका हाउडे भनेर हामीले बुझ्नु परेन। त्यस कारणले गर्दाखेरि एउटा भनाइ नै छ, आहाराको चरिला आशीर्वादले काम गर्दैन। म पनि अन्तर्राष्ट्रिय कानुनको फुच्चे विद्यार्थी हुँ।
अनि यस्तो जनताहरूलाई विगतका केही समयहरू पनि छन्।
तपाईँलाई म सम्झाउन चाहन्छु, सुन्नुहोस्।
अहिलेकै प्रधानमन्त्रीले पनि हरेक सम्भावनाका कुराहरू, रेलका कुराहरू, पानी जहाजका कुराहरू पनि ल्याउनु भयो। उस्तै उस्तै रूपमा एकै एकै दर्जामा हेर्दा हुँदैन र यो Gagan थापाको विषयलाई पनि?
होइन, यस्तो हो, I have a dream. सुन्नुहोस्, मार्टिन लुथर किङ कुनै समय भन्थे I have a dream. उनलाई अतिवादीहरूले गोलीको शिकार बनाए। उनी वास्तविक रूपमा शान्तिवादी, बुद्धवादी र रिकन्सिलिएसनको सोचको मालिक थिए। तर म तपाईँलाई भन्छु, नेपालको नेसनल इन्ट्रेस्टमा नेसनल कन्सेन्सस बन्नुपर्छ, राष्ट्रिय हितमा नेभर कम्प्रोमाइज, नो कम्प्रोमाइज र zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध जिरो टोलरेन्सको नीति लिनुपर्छ।
ए।
अर्को कुरो, तेस्रो कुरो म तपाईँलाई भन्दैछु, national sovereignty, territorial integrity, independency. यो कुरो भनेको राष्ट्रको महत्त्वपूर्ण गहना हो, अर्नामेन्ट्स हो, यसलाई जोगाउनुपर्छ।
ए। किन अवमानना गरेनन् त हाम्रा राष्ट्र प्रमुखहरूले, सरकार प्रमुखहरूले यो कुरालाई किन ध्यानमा दिएनन् त?
राष्ट्रिय सार्वभौम सत्ता होइन, विगतमा जे जे भयो, विगत सुन्नु, जस्तो केपी शर्मा ओलीज्यूको अन्तर्राष्ट्रिय सम्बन्ध, उहाँको सोच चिन्तन, यसलाई हामीले काबिले तारिफ सलाम गर्नुपर्छ।
देशको स्वाधीनता अर्थ।
तर तपाईँलाई म भन्छु, केही केही मान्छेहरू राजनीतिमा साह्रै कृतज्ञ बैगुनी हुन्छन्, विगतका गुणहरू भुल्छन्।
ए।
जतिखेर प्रचण्डजी गरिब खालको पार्टी चलाएर अब मेरो सटर पनि बन्द हुने भयो भन्ने चिन्तामा लडखडाउँदै उहाँ जलिरहेको आत्मा लिएर केपी शर्मा ओलीजी कहाँ जानुभयो र पार्टी एकताको निम्ति याचना गर्नुभयो, घमण्ड जस्तो हुन्छ। नेकपा एमाले त्यतिखेर उहाँको जलिरहेको आत्मामा एक लोटा सान्त्वनाको पानी खनाएर नेकपा बनाउन सहमत भयो।
ए।
त्यो वास्तवमा नेकपा एमालेको लागि आत्मघात जस्तै थियो। नेकपा एमाले एउटा ब्रान्ड थियो र यो जननेता कमरेड मदन भण्डारी पुष्पलालको विरासत बोकेको महान पार्टी हो र यो पार्टीको गौरवशाली इतिहास छ, देशभक्तिपूर्ण विगत छ।
हजुर।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, अहिले हेर्नुहोस्, एआईको प्रयोग गरेर फकटिया भिडियो बनाएर तपाईँलाई म भन्छु एकर्डिङ टु उमेश गिरी भनेर, उमेश गिरीले भनेअनुसार सुन्नुहोस् है, मदन भण्डारीको हत्या गर्नको निम्ति मलाई पनि अफर गरेका थिए विदेशी तत्त्वहरूले, तर म मानिनँ। अनि त्यसपछि नेपाली काङ्ग्रेसलाई त्यो काम सम्पन्न गर्न लगाइयो भनेर उमेश गिरीजी जो आफैमा पनि नेपाली काङ्ग्रेसको पुरानो मान्छे हो, उहाँले यसो बोल्नुभयो भनेर प्रधानमन्त्रीले भन्नुभयो। हेर्नुहोस् है, अब यहाँ त के छ भने न्यु रोड गएको कुरालाई न्युयोर्क बनाउँछन् मन पर्यो भने, अनि न्युयोर्क गएको कोही छ भने पनि मन परेन भने न्यु रोड गएको बनाउँछन्। प्रशंसा गर्नु पर्यो भने उनीहरूले रुचाएका पात्र लसुनहरूलाई पनि सुन बनाइदिन्छन्, अनि किरालाई पनि हिरा बनाइदिन्छन्। मन परेन भने सुनलाई पनि लसुनमा पतन गराउँछन्, हिरालाई पनि किरामा तब्दिल गराउँछन्।
पुण्य सर, म यहाँनिर जोडेँ, त्यही त यो किरा बनाउँछन् भन्नुभयो नि, अब एउटा
मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, सुन्नु न, सुन्नु, लडाकु सुन्नु, लडाकु छविको मान्छेलाई डाकु देखाइदिने र डाकु छविको मान्छेलाई लडाकु बनाइदिने यो कुख्यात परम्परा सोसियल मिडियाबाट आउट गर्नुपर्छ।
ए
र हामीले सोसियल मिडियामा पनि गम्भीर सामग्रीहरू सम्प्रेषित गर्नुपर्छ। भ्रमको खेतीपाती धेरै भयो, यसरी देश बन्दैन।
होइन, भरमको कुरो नगरौँ आज। अब यो भरमका कुरा गरेर समाजलाई एउटा अराजक होइन, एउटा मूल्याङ्कन अराजक, एउटा चाहिँ हिंसा अथवा त्यस्तो जथासम्म पुर्याउने अवस्था छ, रोडसम्म झार्ने अवस्था केहीले गरिरहेछन्, योतिर हामी जानु हुँदैन। जसो हिजो एउटा चाहिँ परराष्ट्र मन्त्री होइन आर्जु जसरी भारत जानुभएको थियो, उहाँ परराष्ट्र मन्त्री बन्ने बित्तिकै भारत जानुभएको थियो आर्जु। आज उहाँकै पार्टीबाट यो चाहिँ चाइना भ्रमण, राजकीय भ्रमण छ, सायद उहाँहरूले चाहिँ यो स्वीकार्नुहुन्न, उहाँले मान्नुहुन्न, दबाबमा आउँछ नेपाली काङ्ग्रेसबाट भनिरहेका थिए। आज यो राजकीय भ्रमणको पूर्व सन्ध्यामा उहाँ चाहिँ अहिले चाइनामा हुनुहुन्छ आर्जु होइन। यसले एउटा नेपाली काङ्ग्रेस, एमाले मानौँ ठुला दलहरू छन् होइन, अब यी दलहरू भनौँ माओवादी भनौँ, सबैबाट एउटा के छ भने आशा र अपेक्षाको कुरो, हामीले चाइनाबाट कसरी लाभ लिने, त्यो लाभ जनतामा सहजीकरण छ कि छैन, जनतामा चाहिँ परिपूरक बन्छ कि बन्दैन, जनताको उन्नत स्तरमाथि बनाउँछ कि बनाउँदैन भन्ने एउटा चासो छ क्या। यसलाई समग्र रूपमा कसरी हेर्ने त अब?
सुदूरपश्चिमको उम्दा तत्कालीन नेपाली काङ्ग्रेसका नेता अहिलेका जस्ता थिएनन् ती शेरबहादुर, जसको पोसाकमा भ्रष्टाचारको दाग थिएन, त्यस्ता थिए त्यतिखेर शेरबहादुर।
ए हजुर
उहाँसँग विवाह भयो र त्यसपछि दिन दुगुना रात चौगुनाको दरले म्याडम आरजु देउवाको आरजु राणाबाट आरजु देउवामा प्रमोसन भयो र उहाँले प्रगतिको ग्राफ उकालो लाग्दै जानुभयो।
हजुर।
र अहिलेको अवस्थामा आउँदा एउटा कुरा स्वीकार्नुपर्छ, उहाँको पोलिटिकल ब्याकग्राउन्ड नभए पनि पोलिटिकल फ्यामिलीसँग विवाह भएको हुनाले त्यसको लट्री चिट्ठा उहाँलाई लाग्यो। उहाँ फरेन मिनिस्टर हुनुहुन्छ। नेपाली काङ्ग्रेसमा योगदान गर्ने 101 नेताहरू, मनमोहन भट्टराई जस्ता नेताहरू थिए, ती सबै पन्छिए र उहाँ आउनुभयो। र
होइन, उहाँको ब्याकग्राउन्ड हेर्ने हो भने हिजोका दिनमा पनि उहाँले विभिन्न थुप्रै आइएनजिओहरूमा उहाँले चाहिँ एउटा सक्षम तरिकाले चाहिँ निर्वाह गर्नुभयो।
होइन, उहाँको विवाह नै उहाँ ए बाबा उहाँ महारानी तुल्य हो, डाइनेस्टी पोलिटिक्सबाट आउनुभयो। अनि उहाँको विवाह नै अमेरिकी तत्कालीन राजदूत, नेपालको लागि अमेरिकी राजदूत, चिनिया मुल्की राजदूत जुलिया चाङ ब्लकले गराएको हो। र उहाँको छवि धेरै हदसम्म प्रो वेस्टर्न रह्यो, अमेरिकन निकट रह्यो।
चर्चा छ।
अब म्याडम आरजुको त्यो छविले नै अहिले काम गरिरहेको छ भन्ने कुरा सोच्नु भएन, किनभने क्याबिनेटमा प्राइम मिनिस्टर नै अल इन अल हो, क्याप्टेन अफ the cabinet हो।
हजुर।
त्यो हैसियतले गर्दा प्रधानमन्त्रीको आदेश, प्रधानमन्त्रीको आज्ञा, प्रधानमन्त्रीको म्यान्डेट, प्रधानमन्त्रीको रोडम्याप र क्याबिनेटको प्रस्ताव लिएर उहाँ जाने हो र त्यहाँ सर्वोपरि भनेको प्राइम मिनिस्टर हो।
ए
त्यसकारण चीनसँगको सम्बन्ध कसरी गडबडमा पार्ला, धरापमा राख्ला भनेर सोच्दै नसोच्नुहोस्।
ए
र कतिपयले त के भनिरहेका छन् भने अब प्रधानमन्त्रीको आसन्न चीन भ्रमणपछि नेपालमा कम्युनिस्ट पार्टीहरू एक हुन्छन्, फेरि कम्युनिस्ट रेजिम सुरु हुन्छ भनेर यहाँ डरलाग्दो खेलहरू पनि भइरहेको मैले देखेँ।
ए ए त्यो अँ
तपाईँलाई एउटा कुरा थाहा छ, यो कम्बोडियावाला गलत फन्डाको अन्डा कोराल्न लाग्नुको पछाडिको कारण पनि त्यही हो। किनभने चीन भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँछ, जिरो टोलरेन्स उसको नीति हो। त्यहाँको महामहिम राष्ट्रपति सी जिनपिङले भ्रष्टाचार र भ्रष्टाचारीलाई देखिसहनुहुन्न। अब नेपालको प्रधानमन्त्रीको छवि नक्कली रूपमा भ्रष्टाचारी बनाइसकेपछि अनि कमाल गर्न सकिन्छ भन्ने यिनीहरूलाई लाग्यो। त्यही कारण त्यो दुई कौडीको डस्टबिनमा हाल्न योग्य कागज यिनीहरूले फ्याँके, त्यो कोरा कागज।
ए ए
र तपाईँलाई यति कुरो भनौँ, चीन त्यति बेवकुफ र मूर्ख छैन। र सम्मान्य प्रधानमन्त्री जसले आफ्नो सारा सम्पत्ति ट्रस्ट बनाएर राज्यको नाउँमा गरिसक्नु भएको छ, उहाँले त्यसरी अरबौँ रकम कुम्ल्याउने आदि इत्यादि भन्ने यो मनोहर कहानी या घटिया दिमागको गोएबल शैतान दिमागको उपज बाहेक केही पनि होइन।
निकै चासोको रूपमा हेरिरहेको छ नि यो विषयलाई।
देशको प्रधानमन्त्रीमाथि
त्यही त, अब तपाईँ केन्द्रीय एउटा सदस्य हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, तपाईँलाई नेकपा एमाले भित्रका भित्री कुराहरू पनि थाहा हुन्छन्। जसो अब अहिलेको यो राजकीय भ्रमणमा मानव विपक्षी दलहरूलाई चित्तबुद्धु खालको चाहिँ सम्झौता भएन भने उहाँको पार्टी उहाँ फर्के लगतै उहाँको पार्टी यो सरकारबाट बाहिरिनुपर्ने अवस्था हुन्छ भन्छन्, के हो?
नेकपा एमाले सरकारबाट बाहिरिँदैन, गडबडी गर्नेहरू नि बाहिरिन्छन्।
ए
र अहिले नेपाली काङ्ग्रेसले सम्झौताको कार्यान्वयन इमान्दारीपूर्वक गर्यो भने 83को अन्त्यतिर उहाँहरूको हातमा 16 महिने सरकारको नेतृत्व आउला।
आउला
म भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले त भन्न मिल्दैन, यो मेरो भविष्यवाणी पनि हो।
मिल्दैन त। हजुरले भनिसक्नुभयो 84सम्म नै केपी शर्मा ओली प्रधानमन्त्री रहनुहुन्छ, योभन्दा अगाडि पनि बोल्नु भएको थियो।
यदि गडबडी गर्छ भने होइन, यदि गडबडी गर्यो भने 84सम्मको प्रधानमन्त्री केपी शर्मा ओली,
अनि जनतालाई यसरी नभुलाउनु न, जब दुई दल नमिलिकन, त्यो बहुमत नमिलिकन होइन, अब सङ्ख्या नमिलिकन उहाँले सरकारै चलाउन सक्ने अवस्था आउँदैन, कसरी उहाँ को
दुई दल। ल अब किन नेपाली काङ्ग्रेस दरकिनार भयो भने पनि त नयाँ सरकार बन्न सक्छ, यो ठुलो कुरो होइन। यस्तो हाइपोथेटिकल कल्पना हामी अहिले नगरौँ। कमसेकम एउटा डेमोक्रेटिक एलायन्स बनाएको छ, त्यो कन्टिन्युस जाओस् भन्ने हो। चुनाव त एक्ला एक्लै भिड्ने हो।
भिन्ने हो,
र तपाईँलाई म के भनौँ भने तपाईँ हामीले सोचे जस्तो कच्चा जगमा यो गठबन्धन उभिएको छैन।
छैन।
देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले त नेपालको डेमोक्रेटिक मुभमेन्ट कमजोर होस्, डिरेल होस्, नेपाल छिया छिया होस्, नेपालको राष्ट्रवादी मुभमेन्टमा भाँजो होस् भनेर चाहन्छन्। उनीहरूले धुप हाल्छन्, प्रयत्न गर्छन्, भगीरथ कोसिस गर्छन्, तर त्यसलाई ड्यामेज कन्ट्रोल गर्ने जिम्मेवारी हामी नेपाली जनताको।
होइन, अहिलेको सरकारले अलिकति प्रतिपक्ष दलका केही नेताहरू लगायत केही अभियन्ताहरूलाई कानुन यो संविधानले दिएको सिस्टम, त्यसलाई संविधानले दिएको अधिकारलाई पनि कुण्ठित गरेर अलिकति उनीलाई चाहिँ त्यो प्रतिशोधको भावनाले चाहिँ अलिकति दुःख दिएको अनि यस्ता यस्ता कुराहरू पनि गर्छन् केही अभियन्ताहरूले होइन, केही राजनीतिक विश्लेषकहरूले। त्यो के हो यो खासमा?
लोकतन्त्रको डेमोक्रेसीको मतलब अटोक्रेसी पनि होइन, एनआरकी पनि होइन। लोकतन्त्रमा बोल्न पाइन्छ भन्दैमा जथाभावी अर्काको मानहानि गर्ने हुँदै नभएको कपोलकल्पित मनगणन्ते भ्रामक गोएबल शैलीका स्याल हुइयाँ पनि मचाउन पाइँदैन। बोल्नुको पनि सीमा हुन्छ।
ए
मुखमा आयो भन्दैमा प्याच्च बोल्नु हुँदैन, खान पाइयो भन्दैमा क्वाप्प खानु हुँदैन, बस्न पाइयो भन्दैमा थ्याच्च बस्नु हुँदैन।
ए
मार्गरेट थ्याचर बेलायतको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई विपक्षीहरू तानाशाह भन्थे, तर विधिको शासन लगाउनको निम्ति उहाँ निखुर डेमोक्रेट भए पनि उहाँले केही कडा कानुनहरू ल्याउनु भयो।
हजुर।
नेपालमा यो धेरै अगाडि हुनुपर्थ्यो, धेरै अराजकता छ, धेरै भाँडभैलो छ, मामुवाला शब्द छ।
ए ए
भारत आफूलाई डेमोक्रेसीको मसिया सम्झिन्छ होइन, टिकटक प्रतिबन्ध छ त। अनि आफूलाई प्रजातन्त्रवादी, अब्बल प्रजातन्त्रवादी दाबी गर्नेहरूले त्यतिखेर टिकटक नेपालको बन्द गरे, तर खोलायो कसले? केपी शर्मा ओलीज्यूले हो कि होइन? त्यस कारणले
खुलाउँदा खुलाउँदै पनि उहाँलाई ठुलो चाहिँ टिकटकबाटै होइन आलोचना गरियो, गाली गरियो, त्यो दृश्य पनि आयो, त्यो हामीले देख्यौँ सामाजिक सञ्जालमा होइन।
प्रतिशोधै साध्न चाहने हो भने सुन्नुहोस्, खराब झ्याप बनाएर 2-4 हजार अहिले हाल्न सक्थ्यो सरकारले।
हजुर हजुर।
ती मान्छेहरू अहिले पुगेका छन् जो अभिव्यक्ति स्वतन्त्रताको चरम दुरुपयोग गरेर यो देश चलाउन सकिँदैन भने मोदीको जिम्मा लगाइदिउँ, भारतको स्टेट बनाइदिउँ भन्नेलाई कानुनले सहन सक्छ? देशद्रोही अभिव्यक्ति दिने अपराधी क्रियाकलाप गर्ने मान्छेलाई सधैँभरि खुल्ला आकाशमा हावामा कावा खाने पंक्षी जस्तो फोक्का फाल असनको साँडे जस्तो छोड्न सकिन्छ? सकिँदैन। त्यस कारणले गर्दाखेरि
अर्को प्रश्न राखेँ यहाँलाई मैले, अहिलेको यो सत्ता गठबन्धन जो दुई दलको ठुलो एउटा शक्तिले यो गठबन्धनीय सरकार बनेको छ, यसले त अहिले हिजोका चाहिँ राजाकै शासनको जस्तो एउटा चाहिँ निरङ्कुश लादेर हाम्रा स्वतन्त्र अभिव्यक्तिहरू पनि रोक्न खोजेको छ भन्छन् त केही जथा यो अभियन्ताहरूले।
अब स्वतन्त्र अभिव्यक्तिको नाउँमा मनपरी बोल्न पाएकै छन्, मन लागेको खान पाएकै छन्, घुम्न पाएकै छन्, जे पाए त्यही भन्न पाएका छन्। योभन्दा छाडातन्त्र कहिले छ? इतिहासमा यति भल्गर सोसियल मिडिया कहीँ पनि छैन। यति छाडा, असभ्य, अमर्यादित होइन, जथाभावी बोल्ने, जो पनि विश्लेषक पल्टिने, जसले जे पनि भन्ने, यस्तो चरम छाडापन काहीँ छ भने काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालमै छ। र यो अराजकता नियन्त्रण नगरेसम्म देश सभ्य भव्य गरिमामय बन्दैन।
पुण्य सर, अब तपाईँलाई लास्ट प्रश्न मेरो होइन, जस्तो यो प्रधानमन्त्री केपी शर्मा ओलीको राजकीय भ्रमण छ, यत्रो ठुलो जम्बो टोली लिएर देशको चाहिँ राज्यकोषको ढुकुटीबाट किन खर्च गर्दै होला? यसको अब औचित्य थिएन होइन, प्रभुत्व व्यक्ति लगायत केही सल्लाहकारहरू लगायत 20-25 जनाको टोली गए पुग्थ्यो, यत्रो मान्छे जानु किन?
यो त राज्य कोषको ढुकुटी सक्ने यसो धार्मिक तीर्थयात्रा जस्तै हो, यो काम उपलब्धि छैन भन्छन्। यो के, यो पनि प्रश्न पारिदिउँ न।
होइन, तपाईँको प्रश्नलाई म उटपट्याङ भन्दिनँ, एउटा इनोसेन्ट प्रश्न हो। ठिक छ, पब्लिकको तहबाट त्यो कुरा उठ्यो। अब होइन, सुन्नु न, 30-40को ठाउँमा 20-30 जना थपिए होलान्, त्यसले राष्ट्रलाई बर्बादै बनाउँदैन।
हेर्नु त त्यत्रो जम्बो टोली जाँदै रहेछ।
एक्सपर्टहरू लाने होला, कोही आफ्नै खर्चमा पनि जाने होलान्, त्यसलाई हामीले माइन्ड गर्नु हुँदैन। ठिक छ, भ्रमण सफल होस्, यसको नतिजा राम्रो आओस्।
राम्रो आउँछ यदि सत्ता विपक्षका विरुद्धमा।
होइन, दुई देशबिचको बाइल्याट्रल रिलेसनसिप, फ्रेटर्नल रिलेसनसिप।
अनि अहिलेको राजकीय
फेरि नेपाल र चिनको सम्बन्ध भनेको चाहिँ कम्युनिस्ट पार्टी बिचको सम्बन्ध पनि हो है, पार्टी टु पार्टी पनि छ।
अनि अर्को कुरो पनि छ यहाँलाई, जस्तो अब अहिले राजकीय भ्रमण सकेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेपाल फर्किँदा यदि नेपालले दुई पक्ष बीच भएका जुन सम्झौताहरू हुनेछन् त्यहाँ अथवा जे जस्तै हुनेछन्, यदि कुनै अलि नेपाललाई बढी लाभ हुने खालका विषयवस्तुमा चाहिँ सम्झौता भयो भने भारतले नेपाललाई फेरि केही अर्को अप्ठ्यारोमा पार्ने, सङ्कटमा पार्ने त्यस्ता समस्या पनि आउन सक्छन्।
भारतले कहिले सजिलो पारेको छ र? भारतले त हमेसा बडे मियाको नजरबाट छोटे मियालाई हेपे जस्तै बडे भाइ बिग ब्रदर एटिच्युड देखाइरहेको तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि भारतसँग हाम्रो सम्बन्ध ठिकठाक बनाउने कुरोमा हाम्रो ध्यान जान्छ। हामी पारस्परिक लाभ र समानताको आधारमा व्यवहार गर्न खोज्छौँ, हामी मित्रता चाहन्छौँ, तर ऊ वास्तवमा भन्ने हो भने बडे भाइ पल्टिन्छ।
ए
त्यसकारण चिनसँग भारतले सिकोस् छिमेकीहरूलाई कस्तो राम्रो व्यवहार गर्नुपर्छ भन्नेमा। यसको मतलब हामी भारततिर कोल्टिँदैनौँ, चिनतिर ढल्किँदैनौँ, भारत परस्त पनि होइनौँ, चिन परस्त पनि होइनौँ, भारत विरोधी पनि होइनौँ, चिन विरोधी पनि होइनौँ। हामी इक्विप्रोक्सिमिटीको आधारमा परराष्ट्र सम्बन्ध तय गर्छौँ। हामी पञ्चशीलताको आधारमा, असंलग्न परराष्ट्र नीतिको आधारमा अगाडि बढ्छौँ। हाम्रो राष्ट्रिय हितलाई केन्द्रमा राख्छौँ। हामी नेपालवादी हौँ, प्रो नेसनलिस्ट हौँ, प्रो नेपाली हौँ। त्यस कारणले गर्दाखेरि
भनेपछि अहिलेको प्रधानमन्त्रीले गर्ने सम्झौताहरू पनि नेपाल स्वतन्त्र राष्ट्र, एउटा चाहिँ एउटा भनौँ अटल स्वतन्त्र होइन स्वाधीन राष्ट्रलाई उभ्याउनका लागि उहाँले चाहिँ प्रयत्न गर्नुहुनेछ होइन?
अफकोर्स अभियसली यही गर्नुहुन्छ र उहाँको भ्रमण भव्य रूपमा सफल होस्। धन्यवाद।
हस्, समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद छ।
Thank you, thank you, thank you sir.
सत्य तथ्य र समाज परिवर्तनका लागि मुलघर अन्लाईन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।